भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मेरो बाउ यतिसम्मको हुटियाहारा होला भन्ने त मैले सोचा पनि थिएन। ल जब एउटा मालेर बा भनेर भन्या त्यति सानो काम पनि गर्नै सकेन। अब त यसरी हुँदैन यार, यसरी बस्यो भने त मेरै भाग्य बिग्रिन्छ यहाँ। बरु पहिला जानुपर्छ कि क्या हो? ओ ह्यान्डसम, उठ्यो? निन्द्रा पुग्यो पुगेन? यदि पुगेको छैन भने फेरि पसारिने हो कि?
होइन, म चाँडै उठेर के गर्नु छ र? अनि चिया पकाउनु भएको छैन?
पाक्दैछ, अहिले भर्खर 5 सिटी लाग्यो है, अब 10 सिटी लागेपछि ठ्याक्कै पाक्छ। ल।
ए, चिया पकाउनु लाग्यो कि राँगाको खुट्टा पकाउनु लाग्यो? चिया त उमाले पुगिहाल्छ नि।
उमाले पुग्छ भन्ने थाहा रहेछ त, तँ आफै पकान, हामी पनि चाखौँ कहिलेकाहीँ तेरो हातको।
चिया खाउँ भन्दा पनि सर्वस्व नै मागे जस्तो गर्नुहुन्छ। त्यही भएर हो कि मलाई यो घरमा बस्नै मन लाग्दैन।
तँ असुटीलाई यो घरमा किन बस्न मन लाग्थ्यो त? कुन चाहिँ बहानाले ती जाउँ जाउँ भएको होला नि बट्टाइका। तेरो त मन मस्तिष्क दिल दिमागमा त्यही बट्टाइ नै बट्टाइ त छ नि। त्यो चाहिँ आँप, म चाहिँ कोया, त्यो चाहिँ तेरो पेट भर्ने मकै अनि म चाहिँ खोया घोप्टे।
हेर्नुहोस्, तपाईँले मलाई के सोच्नुहुन्छ त्यो मलाई थाहा भएन। म तपाईँलाई मेरो दिदी मान्छु, बुझ्नुभयो?
मान मान, आज दिदी मान, भोलि फुपू मान, पर्सि तेरी आमै मान, तँलाई के के मान्नु मन लाग्छ त्यही त्यही मान। आफूलाई यहाँ आफ्नो बा हराएर कस्तो टेन्सन परेको छ। भोलिको औँसी छ, बालाई बा एउटा मा लिएर आउन भनेर भन्या, मा ल्याउने त टाढाको कुरा, फोन सुट्टो उठाउनु नि यार।
ए, काकाले तपाईँको फोन उठाउनु भएन? ए, म गर्छु नि त, मेरो फोन उठाउनुहुन्छ कि?
उठ्छ उठ्छ, के र उठ्ने खालकै छ फोन।
हेलो।
काका, कहाँ हो कि तपाईँ?
विशाल, म त यहाँ।
यो बा, म त अब कुखुराको चोला जत्रो मान्छेलाई हात्ती जत्रो टेन्सन चाहिँ नदेऊ न बा। तिमी कहाँ हो? छिटो घर आऊ त यहाँ।
हेर्न बुने, मैले तेरो लागि मा भेट्टाउनै सकेन भने कति खोज्यो, अब के गर्ने होला?
आमा खोज्ने चक्करमा मैले बा नै गुमाउला जस्तो भयो यहाँ। तिमीले आमा सामा खोज्नु परेन है, त्यो म आफै खोजौँला, तिमी खुरुक्क घर आऊ त।
ए हो, ल ल ल बुने ल, म आइहालेँ ल।
कहाँ छ ती? कहाँ?
तेरो बा घर आयो ल।
Thank you handsome. अझ मेरो बाले तिम्रो फोन त उठायो नि, त्यही भएर त पुरा इन्डिया दुनियाँमा म तिमीलाई माया गर्छु नि। I love you Suti, I love you.
बुनेलाई रानी देख्न थालेको रहेछ, अनि मलाई खरानी देखिहाल्छ नि। पक्तलाई मैले जानेको छु।
बेकारमा बुढेसकालमा बुनेले दुःख दिएर हेर त्यहाँ। तर एउटा कुरो त पत्ता लाग्यो नि, बुने मसित रिसायो भनेदेखि मैले घर छोडेर हिँडिनु पर्ने रहेछ, अनि माया गरेर फोन गरेर बोलाउँदो रहेछ।
ए फुलमान साहु,
के
यसपालि औँसीमा तपाईँ घरमा खसी काट्ने हो? काट्ने नि हो भनेदेखि 1 किलो मलाई यसपालि आमा खुवाउने औँसीमा आमालाई मासु मासु खुवाउनु पर्यो कि।
खुवाउलास मासु, यो मङ्गीले गर्दा फर्सी खान नसकेको बेलामा खसी खाने कुरा गर्छ, कहाँबाट काट्ने खसी?
अनि बुने त खसी नि काट्न ला जसरी खुकुरी पुरा उद्धाएर बसिर्थी, किन रहेछ फुलमान साहु?
बाउ, यत्रो दिनदेखि घर नगएको मान्छेलाई घरको कुरो के थाहा हुन्छ असत्य?
बिहोरा हेर्दा त तिमीलाई नि सिधाउनु पर्ने खालको रहेछ फुलमान साहु।
तर त्यो बुनेले पो के गर्छ, के गर्नु?
अझ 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 बढी बोल्छ। असटी ए बाबा, मिठो गरेर बोलाएर त्यो बुनेले पो केही चलखेल गरे जस्तो लाग्यो। जमाना ठिक छैन भाइ, यो राजनीति छिर्या जस्तो लाग्यो मलाई। सबै कुरो नबुझिकन म घर जान हुँदैन।
जे भए पनि यो पात्ले गाउँमा झगडा बिस्नेको कत्रो इज्जत थियो, यो सब माटोमा मिलाइ छैन, प्रयोग नगरे मात्रै हो। सत्ता पल्टाउने दिमाग छ मसँग।
त्यही तिमीले प्रयोग नगरेर मैले प्रयोग गर्दा केही पार लाग्छ कि भनेर गरेको, पार लागेन त।
चुप लाग बासी भात, खुब पार लगाइस् तैँले। तेरो दिमाग त खप्परमा होइन घुचुकमा छ, त्यो पनि कपालले छोप्या छ। कपाल पन्साएपछि मात्रै तेरो बुद्धि आउँछ, बुझिस्?
धेरै हेपेर नबोला है। महिलालाई हेप्नु भनेको हिंसा हो, अपराध हो भन्ने कुरा थाहा छैन तिमीलाई?
त्यही त, तिमीहरू महिलालाई हेप्दा चाहिँ अपराध, हामी पुरुषलाई हेप्दा चाहिँ सोह्र सराध। ए बासी भात, भोलि माता तीर्थ आउँछ, आमा नहुनेले माता तीर्थ जाने परम्परा छ, भोलि म उतै जान्छु।
आफ्नो आमा नभएर के भयो त? म माइती घरमा हुँदा औँसीको बेलामा एकजना बेसारा आमाको मुख हेर्ने गरेको थिएँ। बरु तिमी र म सँगै त्यहाँ जाउँ न।
त्यो तेरी आमा होलिन्, मेरी आमा कसरी भइन्? मेरी आमा त बितिसकिन्।
ए बाबा, भोलिको लागि मात्र भए पनि आफ्नै आमा मान न त।
अरू जे जे माने पनि महिलालाई हामी पुरुषले दुई कुरा मानेर आफ्नो हुँदैन र मानिन्न पनि।
लो, के कुरा गरेको यस्तो?
घरमा श्रीमती भइन, आज एक दिन मेरो श्रीमती बनिदेऊ न भन्यो भने कोही मान्छन्? त्यसमाथि तेरो आमालाई मैले आमा माने भने त्यसको छोराले मलाई अंश दिन्छ? हेर बासी भात, आमा र श्रीमती चाहिँ मन लाग्ने बनाएर हुँदैन।
ल ल, तिमी नै जान्ने, तिम्रै पुच्छर लामो भइगयो नि त। तिमी गए जाऊ, नगए नजाऊ, म चाहिँ भोलि माइत जान्छु।
ए बाबा, भोलि किन, आजै जान, अहिले जान। बासी भात, त यहाँ भएर मलाई के सजिलो भएको छ? उल्टो तनाव दिइरहेको छ तैँले मलाई।
हेलो बुढा, म त भोलि माइत नजाने भए।
अच्छा, उल्का आयो झिल्का देखायो भने जस्तो होइन। कसको फोन आएर तेरो दिमाग परिवर्तन भयो है बासी भात?
मेरो छोरी नै मेरो मुख हेर्न आउँछ रे।
तेरो छोरी होइन, को छोरी तेरो?
मैले तिमीलाई एउटा सरप्राइज छ, समय आएपछि भन्छु भनेको थिएँ नि। हौ, त्यही सरप्राइज हो। मेरो पहिलोपट्टिको बुढो
ए बासी भात, मलाई बुढी चाहिएर तँलाई लिएर आएको हो, तेरो सबै गोठ लिएर आएको होइन मैले। यो घरमा कोही छोरी आउँदैन, तँलाई छोरी भेट्न मन लागेको छ भने त आफै जा, यो गाउँमा मेरो इज्जत छैन। बासी भात ठुलो कुरा गर्छे।
बुढा, दोस्रोपट्टिको पो यो एउटा त। पहिलोपट्टिकोले फोन गरे भए त झन् के गर्थ्यो होला यी बुढाले। ए जेसुकै गरौँ, अब छोरी आउने भइहाल्यो।
जहिले बागमतीले तरकारी मिठो भएन तरकारी मिठो भएन भनेर ठुस्किन्थ्यो, अब यो भाले लगेर बनाएपछि त खुसी हुन्थ्यो होला नि।
होइन है बासी भात, कसलाई मुन्सिनु परेर कहाँले भाले बोकेर आछस् त?
मन्सिनुलाई होइन नि, मस्किनुलाई। अब यो भाले लगेपछि मेरो बागमती पक्कै पनि मस्किन्छ।
मस्किन्छे मस्किन्छे, तेरो पो पहिलो बिहे, जे जसो गरे नि मस्किन्छे। आफ्नो त सेकेन्ड ह्यान्ड पर्यो। मोजगर बासी भात मोजगर।
होइन के पहिलो के सेकेन्ड ह्यान्ड, मैले कुरै बुझिनँ। आ जेसुकै होस्, आज त यो भालेको झोल कुहिनोबाट चिनी गरी भात खाइन्छ। बागमती, बागमती,
किन के भयो?
तिमीले जहिले पनि सिमी खाँदा खाँदा वाक्क भयो भनेन, यी आज त गतिलो भाले लिएर आएको छु, यसलाई च्याट्ट पार्नुपर्छ।
भाले आयो भाले। यो खम्बेले यो काकाको कस्तो ख्याल राख्छ। काका कमजोरी भयो, नातागत भयो भनेर मेरो लागि भाले लिएर आयो।
अब ढिलो नगरिकन यसलाई काटकुट गरिहाल। खैले
ए काका कहाँ यो तपाईँको लागि लिएर आएको त? ऊ बागमतीको लागि लिएर आएको। बागमतीले सधैँ तरकारी मिठो भएन, तरकारी मिठो भएन भन्थ्यो, त्यही भएर भाले लिएर आएको। यी बागमती
अरे भइहाल्यो नि त, जसको लागि ल्यायो नि पकाएपछि सबैले खाने हो क्यारे।
भेरी गुड, बरु बुहारीले मेरो कुरा बुझ्छे। बुहारी जाऊ तिमी पानी तताउँदै गर, म यसलाई महाप्रस्थान पुऱ्याएर आउँछु। खैले कालो भाले क्वाया क्वाया काकाले खायो।
होइन, यो काकाको नाम त नाङ्गे होइन के बाङ्गे हुनुपर्ने, आलु जस्तो जता पनि मिल्ने।
तपाईँको त काका अलिअलि व्यवहार त मिलिहाल्छ नि बुढो, किन रिसाएको?
ए बाबा, होइन म त जोकर फाल्टु भने मलाई त कसैले देखिसक्दैन त।
बुढो यो पानी तताउनलाई दाउरा लिएर आउनु त।
खम्बे त्यो धार लगाएर राखेको खुकुरी ल्या त।
ए सक्दिनँ म, मेरो काम भाले ल्याउने हो, ल्याइदिएको छु, जेसुकै गर्नु काका बुवाले।
दिदी, दिदी, आज मैले एउटा कुरा थाहा पाएँ नि। दिदी कहाँ जानुभयो? दिदी, दिदी,
के हो स्वयम्वर, दिदी घरमा हुनुहुन्न र? चार गाउँ हल्लिने गरी चिचाएको छौ त। के हो, किन रिसाकी मसँग? मबाट केही गल्ती भएर?
अझ हेर न, जो चोर उसकै ठुलो स्वर। गल्ती तपाईँले होइन, गल्ती मैले गरेकी हुँ। हामी त गाउँका मान्छे, गाउँकै पाखा पखेरुमा हुर्क्यौँ। एकजनालाई विश्वास गरेपछि उसैको विश्वासमा पागल हुन्छौँ। सहरका मान्छेहरू जस्तो पात्र एक चरित्र अनेक छैन हाम्रो। तपाईँ जुन बाटो आउनुभएको त्यही बाटो फर्किनुहोस्।
होइन, के भयो तिमीलाई एक्कासी? अनि मैले के चरित्र देखाएर? हेर, म तिमीलाई मात्रै चाहन्छु, तिमीलाई नै माया गर्छु।
भयो, पुग्यो मलाई। योभन्दा बढी नाटक गर्नुहुन्छ भने कुनै थिएटरमा गएर जोइन गर्नुहोस्, राम्रो कमाइ हुन्छ। आखिर तपाईँको लागि त्यही बुने ठिक थियो भने मसँग यत्रो मायाको नाटक किन गर्नुभयो?
लौ, तिमी होसमा त छौ? के कुरा गरेकी तिमीले? बुने मेरो दिदी हो।
छी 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 छी, अझ लाज लाग्दैन है तपाईँलाई? दिदी भाइको जस्तो पवित्र नातामा चुम्मा चाटी अँगालो के हो त्यो? सायद अरू कसैले भनेको थियो भने म विश्वास गर्दिनँ थियो होला, तर मैले मेरो आफ्नै आँखाले देखेको छु।
हेर, आँखाले देखेको सबै कुरा साँचो अनि नदेखेको झुटो हुँदैन। ठिकै छ, हाम्रो सम्बन्धमा यही ब्रेक लाग्छ भने पनि मलाई स्वीकार छ, तर तिमीले देखेको कुरा सबै झुटो हो, यति बुझ।
खुब हो नि, देख्नेको आँखा फुटे सुन्नेको सही। मैले यो छोरा मान्छेलाई राम्रोसँग चिनेकी छु। यति बेला दिदी चाहिँ कहाँ जानुभयो होला?
पहाडो किन्दा भैँसी उपहार भने जस्तो स्वास्नी बिहा गरेर ल्याएँ भन्दैमा त्यसको पहिलाको लोग्नेबाट भएको सन्तान पनि मेरो घरमा आउनु दिन्छु म? मरिगए दिन्न, बरु त्यही इन्द्र कमललाई छोडिदिन्छु, कम्तीको छु म? होइन यतिखे के भयो तँलाई, गाला समाउँदै आइरहेछस् त? अच्छा, गाला पनि रातो छ त, के भए?
तपाईँलाई थाहा छैन र काका?
अह,
एउटै गाउँमा भएको मान्छेलाई त थाहा हुनु पर्ने।
कुरा जेरी घुमाए जस्तो घुमाएर नगर, खास कुरो के भए सिधा सिधा भन्।
के हुनु नि, फुलमान साहु त बित्यो नि।
होइन के भन्छ यो?
हो त, फुलमान साहुको लागि घारो काट्नलाई बाँस घारीभित्र छिरेको, बारुवालाई टोकेर गालो त रातो बनाइदियो नि काका।
हेत्तेरिका, अब गाउँमै मान्छे मरेपछि मेरो माता तीर्थ गयो होला जस्तो भएन। परान कहाँ परेछ, केले लग्यो त्यसलाई? हार्ट एट्याकले हो?
हार्ट एट्याकले होइन काका, हातमा आएको महारोगले चाहिँ लगो। ल अहिले चाहिँ म लागेँ काका।
भाषे भाते फुलमान मान्छे त रमाइलै थियो, गएछ, स्वर्गमा बास होस् त्यसको। होइन यो तिखेले कहाँ मर्या त भनेन, फेरि घरमै त होला नि।
सानो छँदा मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर भन्ने कुरो मलाई आएर लागु भयो यहाँ। अरे शिव, मा भएन भनेर मा खोज्न पठायो, अनि मा भेटेन छोरी भन्दाखेरि माया गरेर बा घर आऊ भनेको घरमा खुकुरी उठाएर बसेको छ अरे। जाउँ भने मार्ला, नजाऊ भने मा भेट्दैन। यसो कुरा बुझौँ भनेर गाउँको मान्छे कुरेर बसेको, कोही आउँदैन आउँदैन। फेरि नाङ्गे पो आएछ। नाङ्गेजी, तपाईँ कुन बाटो आउनुभएको?
सुरुङ मार्गको बाटोबाट। सडिल पात्ले गाउँ कति बाटो छ एउटा होइन?
कुरो त्यस्तो होइन क्या नाङ्गेजी, तिमी यता आउँदाखेरि मेरो घरको बाटो आयो कि भनेर पो सोधेको त।
म तेरो घरको बाटो किन हिँड्नु? तेरो छोरीले मलाई फुटेको आँखाले हेरिन, मायाले बोलाउँदा पनि घुरेर हेर्छ।
तिमीलाई घुरेर हेरेको होइन क्या, तिम्रो बेहोरालाई हेरेको। नाङ्गेजी, तिमीले मेरो छोरीलाई देखेन?
होइन, यो पुग्नु पुछहरू के कुरा गर्छ? घर नआएको कति दिन भयो? आफ्नै घर हो, आफै जान।
म घर नगएको धेरै भइसक्यो क्या नाङ्गेजी। अब खास कुरा के भएको? अब कुनैले मा नलिएर आइकन मलाई घर जान दिँदैन है। लौ न नाङ्गेजी, मलाई एउटा कुनैको लागि मा खोजिदिनु न।
ए तँलाई मा खोज्न पठाएर ऊ आफै मा बन्ने तर्खरमा होली
होइन के भन्छ यो नाङ्गे?
हो त। तैँले विशाल बुनेको मायालाई बुझ्न सकेको रहेनछस्। तँ त साह्रै भाग्यमानी रहेछस्। अहिले हेर, तेरै घरमा डेटिङ स्पट बनाएर बसेको छ। तँ यसै गरी आफ्नो महिना घर नजा, त्यसपछि तैँले एकैचोटि नाति नातिनीको अनुहार हेर्न पाउँछस्।
नाङ्गेले भनेको कुरा सही हो कि क्या हो?
त यहाँ हो कि क्या भन्दै बस, पछि छोरीले बच्चा पायो भन्ने खबर आएपछि थाहा पाउँछस्।
साँच्चै यो भयो भने चाहिँ बर्बादै हुन्छ।
बेलैमा सोच है, पछि पस्ताउनु पर्ला। सडेल।
हे भगवान, मलाई यो कस्तो मोरमा ल्याएर छोडिदिएको हो। यो अवस्थामा अब मैले के गर्ने?
मैले राम्रो कुरा गर्दा गर्दै मलाई त्यो फुलमान साहुले तोरीको फुल देख्ने गरी हाने, अनि जिस्किएर झगडे बिग्ने काकालाई फुलमान साहु मर्यो भनिदिइहालेँ। फेरि झगडे बिग्ने काका फुलमान साहुको घरमा जालान् र पाता खुस्किने गरी भेट्लान् नि।
अनि जे भए पनि जिउँदो मान्छेलाई त्यसरी मरेको भन्नुहुन्छ त?
तपाईँले ए त्यो साह्रो हातले भेट्नु भएको थियो भनेदेखि के पो गर्नुहुन्थ्यो? मैले त अझ भने मात्र, तपाईँले मलाई पनि जानुपर्ने बनाइदिनुहुन्थ्यो। ल काकी, काकालाई बचाउनुहोस् है, म चाहिँ लागेँ।
हेत्तेरिका, म त तीर्थ औँसीमा आमाको श्राद्ध गर्नु जान्छु भन्थे बुढाले। केही गरी फुलमान साहुको घर गयो भने उनकै दशक्रिया होला। यो बुढेसकालमा पनि मोराहरूले कति दुःख दिएको होला।
भन बासी भात, किन फोन गरेँ कि?
कहाँ हो बुढा तिमी?
म बुनेको घरतिर पुग्न लागेँ। म फुलमान बित्यो रे, मलाई पनि जान लाग्यो।
अरे त्यो तिखेले भनेको कुरा विश्वास गरेर तिमी गएको होला, त्यो कुरा त झुटो हो।
होइन के भन्छ यो? होइन होला।
हो भने फुलमान साहुले तिखेलाई गालामा रातो हुने गरी हानेछन्, त्यही रिसले चाहिँ तिखेले तिमीलाई भनेको रहेछन्, त्यहाँ चाहिँ नजाऊ है बुढो।
ल हेर, फुलमान मऱ्यो भने त तिखे पो मर्या रहेछ। ल ल
ए साँच्ची बुढा सुन त,
सुनिरहेको छु त कि यो कान तेरै मुख अगाडि ल्याइदिनु पर्यो।
नरिसाउ नरिसाउ, त्यही छोरी आउँछ भनेर रिसाएको होला, आउँदिन रे हाम्री छोरी।
हाम्री नभन्, मेरो भन्, त्यसमा मेरो केही पनि योगदान छैन।
ल ल मेरी नै छोरी हो, स्याललाई दशा लाग्यो भने सर पस्छ रे, तिमीलाई पनि दशा लागेको छ कि क्या हो, जतिखेर पनि मसँग न्यु खोजा खोजै गर्छौ।
त्यो बासी भातेलाई के थाहा त्यसको छोरी किन घरमा आइन भनेर। यो झगडे बिस्नेले मौका पायो भने सत्ता त पल्टाउँछ। यस्ता कुरा त यो झगडे बिस्नेको लागि झिना मसिना हो। हाच्छिउ खाए बाछिउ खाए झुसे बारुलो, बेकार टोपी खोल्न लगाएर बासी भात।
होइन, यो दिदी जानु चाहिँ कहाँ भएछ? त्यत्तिकै नभनी हिँड्ने खालको मान्छे त होइन। अब भएको घाँस पनि सकिहाल्यो, अब के दिनु गाईलाई?
अब त रिस मर्यो होला नि स्वयम्वर। सुनेनौ, रिस मर्यो भने?
रिस मात्र होइन, अब त म नै मरिसकेँ। आफूलाई सही साबित गराउनलाई मेरा यी नयनलाई दोष नलगाउनु।
त्यस्तो होइन के, बुनेलाई म मेरो दिदी अनि फुलमान काकालाई आफ्नै काका ठान्छु।
जन्मदै साथमा लिएर आएको यी आँखालाई विश्वास नगरेर दुई दिनदेखि साथमा भएको मान्छेलाई कसरी विश्वास गरौँ?
टेन्सन माथि टेन्सन नथप न, यहाँ झन् काका घरमा नआएर कस्तो टेन्सन भएको छ आफूलाई।
काका आउनु भएको छैन रे। त्यसो भए काकालाई जसरी पनि खोज्नुपर्छ है।
लौ तिमीले किन पिर गरे कि नि? हुन त हुनेवाला काका ससुरा पो, पिर त गर्नै पर्यो नि होइन?
त्यस्तो होइन कि काका फेला पर्नुभयो भने दिदी पनि फेला पर्नुहुन्छ कि भनेर।
ए भनेपछि तिम्रो दिदी नि हुनुहुन्न, मेरो काका नि हुनुहुन्न। अब तिम्रो दिदीलाई काकी भन्नु पाइन्छ कि क्या हो?
ह्या, प्लिज मजाक नगर्नु न।
सरी बाबा सरी। ल अब तिमी धेरै टेन्सन नगर, काका र दिदीलाई म खोज्छु, तिमी ढुक्क भएर बस है।
ऊ गाई भोकले कराउन थाल्यो, अहिले मैले राखेँ ल।
ओ असटी, जतिखेर पनि के यही मोबाइलको ठाडामा के बट्टाइको गालामा मात्रै झुन्डिने हो? आफूलाई यहाँ आफ्नो बा हराएर कति टेन्सन भएको छ। बिहानै बुने म आउँछु भनेर फोन गरेको थियो, अहिलेसम्म आउँदैन। कहाँ चाहिँ गयो होला त असटी?
काकालाई नै खोज्दैछु के, अब काकाको लोकेसन पत्ता लागेन, काकीको लोकेसनबाट पत्ता लाग्छ जस्तो छ यहाँ।
काकीको लोकेसन मेरो बाले मा भेटिसकेछ, को रहेछ त मेरो बा?
ठ्याक्कै चाहिँ थाहा भएन, यसो अनुमान गरेको छु।
अन्दाज गरेको छु। कसलाई कसरी एक चानस मलाई भन् त।
अब कसरी हुनु नि, अब एउटै गाउँको एउटा महिला एउटा पुरुष हराएपछि शङ्का गर्नु परेन त।
एउटा महिला हराएपछि अनि को रहेछ त हराउने महिला?
देउती दिदी के उहाँ पनि घरमा हुनुहुन्न रे,
कास्या त असटी, बिट्यासै पारेछ त। बुइन्चे बट्टाइलाई हजुर महाशयले आँखा लाउने, डिचैलाई बाले आँखा लाउने। हेर भाइ असटी, त्यो पटर पटरलाई मा भनेर मिठाई खुवाउनु भन्दा त एकैचोटि सराद्य गरेर पिण्ड खुवाइदिन्छु म। ओ बालाई फोन लगा त, लगा न लगा ला भनेपछि खुरुक्क लाउँछस् कि अहिले?
फोन लाउनु र ल के ल ल।
हेलो विशाल,
यो बा, तिमीले त्यो ड्युटीलाई मेरो मा बनाउनुलाई हो?
त्यतिको पाए त हुन्थ्यो नि, तर त्यो पटर पटरको नामै नलित मलाई एकदम रिस उठिरहेको छ। त्यसले मेरो छातीको दुईटा रौँ नै सहित बनाएको छ, अहिलेसम्म चर चर गरिरहेछ।
हेर है बा, अरू जे सुकै गर मलाई मतलब छैन हो, तर त्यो पटर पटरलाई चाहिँ घर लिएर नआउने, यहाँ ल्याउन पनि परेन हो बा। अब तिमीले कसैलाई मा बनाएर ल्याउँछौ भन्ने कुराको आश मैले मारिसक्यो। तिमीले अब कसैलाई मा बनाउन खोज्न पनि परेन। मेरो लागि मा म आफै खोजौँला। तिमी जसरी हुन्छ एज सुन एज पोसिबल घर आऊ अजटी। हो
ल ल भने ल।
फोन सुनिस् असटी, मेरो बा त्यस्तो ड्युटीको पछि लाग्छ, मेरो बाको पछि चाहिँ क्या घच्ची घच्चीको च्वाक च्वाक केटी पछि लाग्छ।
ए क्या यो कुकुरहरू पनि कति पछि लागेको म र पूजा।
होइन बुढो, परिवारमा त सल्लाह पो हुन्छ, यसरी रिसाएर हुन्छ?
तेरो जति सल्लाह भए पनि सल्लाहभन्दा बढी हल्ला हुन्छ, हल्लाले चल्ला हुँदैन। ओथार बस्न लागे कुखुरा पोथीको जस्तो अनुहार कति हेर्नु भनेर यसो फ्रेस हुन बाहिर गयो नि।
ए हिजोसम्म चाहिँ तिमीलाई यही अनुहार स्वर्गको अप्सरा जस्तो लाग्यो, आज चाहिँ ओथार बस्ने पोथी जस्तो भएन?
ल ल बासी भात, तेरो वाहियात कुरा सुनेर बस्ने फुर्सद छैन मेरो।
भोलि बिहान सबेरै उठेर तीर्थ जानु छ, त पनि जाने हो भने तयार हो।
नहुनेलाई कस्तो कस्तो, हुनेलाई सस्तो भनेको जस्तै तिमी आमा नहुनेहरू जाऊ तीर्थ। मेरो त आमा छिन्, आमाको मुख हेर्नु परेन?
हेर्नु पर्ने हो भने हेर्न त, मैले छेक्या छैन क्यारे।
हेर्न पर्ने भए हेर भनेर हुन्छ? मेरो माइती घर 9 डाँडा पारी छ, कसरी पुग्नु म त्यहाँ? मलाई पनि जाने व्यवस्था मिलाइदिनु पर्यो।
मैले व्यवस्था मिलाउने भनेको त माथि जानलाई मात्रै हो। तेरी ती आमालाई भेट्न त जानै पर्दैन, भोलि म यहीँ झिकाइदिन्छु।
साँच्ची हो र बुढो?
साँच्ची नभए यो झगडा बिस्नेले बोल्छ? चाहिने कुरा गर्नुपर्छ। यो झगडा बिस्नेले बोलेपछि सक्यो। बरु भोक लागेछ, जा खाजा लिएर खाजा खानु पर्यो।
भइहाल्छ नि, बाहिरै ल्याइदिउँ कि भित्र जानलाई दुई पासुला चल्छ।
सत्ता पल्टाउने दिमाग छ मसँग भनेर जति ठेको बोले पनि भोक लागेपछि खानु परेको लाइज।
आया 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 आया, दाँतै दुख्ने गरी हाने है बुढाले पनि। आज म एक्लै भएको, एक्लै भएपछि सबैले हेप्दा छन् हौ।
ओइ तिखे, एक्लै भुतभुतेर आएको छस् त, खै तेरा गोरिलाहरू?
अब तँ पनि सिङ्गल, म पनि सिङ्गल, केलाई चाहियो जन्ती?
धेरै नबोले, अब म सिङ्गल छैन।
ए साँच्ची, तिम्रो त विशालजी पो हुनुहुन्छ है। हुन त त्यो पाण्डुको अनुहार परे विशाल र ममा के कम छ? हेर त, म हृष्टपुष्ट वरिष्ठ छु, खाइलाग्दो पनि छु।
हेरे तिखे, म जिस्किने मुडमा छैन, म तनावमा छु।
हे तनाव लिनु पर्दैन, पर्सिबाट नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्षको उमङ्गसहित नयाँ जीवनको सुरुवात गरौँ न, तिमीहरूमा हुन्न?
नयाँ जीवनको सुरुवात मैले होइन, मेरो दिलले चाहिँ गरे जस्तो छ।
ए भनेपछि तिमी दिदीको बिहेको निम्तो बाँड्दै बाँड्दै होइन कि?
निम्ता सिम्ता होइन, दिदी सुतेको ठाउँबाट म्याजिक पारामा हराइन्, बरु दिदीलाई चाहिँ खोज्न जानुपर्ने।
हेर स्वयम्वर, तिम्रो उमेर भनेको हराएको मान्छे खोज्ने होइन।
हराएको मान्छे नखोजेर के गर्नु त?
हराएको मान्छे खोज्दै हिँड्ने हो भने नि गुन्द्रुकेलाई म खोज्दै हिँडिहाल्थेँ नि।
ल गुन्द्रुके पनि हराएको हो र?
हो त, सेम केस। तिम्रो दिदी सुतेको ठाउँबाट हराएछ, गुन्द्रुके मुते ठाउँबाट हरायो।
त्यसो भए हामी खोज्न जाऊँ न त।
खोज्ने होइन स्वयम्वर, मलाई रोज्ने हो भने म तिम्रो पछि पछि लाग्छु। के छ विचार?
ए मेरो विचार थाहा पाइस्? मेरो विचार
होइन, आज सबैले यो मेरो गाला पड्काउँदै हिँड्छन् त, के म बाटा रहे मादल हो र?
तिखे तँलाई यो गालामा मात्र हान्दा मादल भयो, अर्को गालामा हानेर तबला बनाइदियो।
के भनी रे बुझ्थे? फेरि भन्छ के भनी रे? म आलो घाममा त नुनचुक सर्कन्छस्, तँलाई त आज मारेर जाँदिनँ। म तँलाई मार्छु, तँलाई आज मलाई रिस उठ्यो। पाक।
ल हेर्नु है बुढा कति हो खाना।
ओहो भयो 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 भयो। होइन म त मासु थालमै हाल्छु।
काका अचार कता अचार राख्ने यता?
बस।
ल
ओहो दाल त हाल्न बिर्सेछ काका, दाल हालौँ हो?
नै मलाई पर्दैन, म झोलसँग खान्छु है।
म पनि दाल त खान्न आज, झोलसँग मजाले भएको छ नि।
ल ल ले ल ले है भाइ।
ल ल ल ल खानु।
बागमती हे तेरी, तिमी पनि हालेर खाउ न, काकालाई मलाई त पुग्छ नि है काका।
चुप लाग शरीर, तँलाई पुगेर भयो, मलाई पुग्नु परेन। यति मिठो खाना छ, त्यसमाथि बागमतीको हात, बासमतीको भात, अनि लोकल कुखुराको साग, आहा क्या मिठो। थप थप बुहारी थप। कति स्वादिष्ट।
यी काका भतिजको खानामा मात्र ध्यान छ, म आमाको मुख हेर्न जान पाउँदिनँ कि क्या हो?
बागमती किन टोलाएको, के भयो तिमीलाई?
केही भएको छैन। अब मलाई जे नै भयो नि तपाईँहरूलाई के फरक पर्छ र? एउटालाई भातको थाला र तरुनीको गाला भए भइहाल्यो, अर्कोलाई बुढीलाई 2 रुपियाँ खर्च गर्नुपर्छ कि भन्ने डर छ। मेरो बारेमा सोच्ने यहाँ कसलाई फुर्सद छ र?
तेरिका बागमती, म रात दिन तिम्रै बारेमा मात्र सोचिरहेको हुन्छु।
चुप लाग सडेल। तैँले बुहारीको बारेमा सोचेको भए अहिलेसम्म मैले नाति नातिनी खेलाउन पाउँथेँ। अबदेखि बुहारीको बारेमा सोच्ने घर है, होइन त बुहारी?
मैले त्यो विषयमा केही पनि सोचेको छैन काका, तर भोलि आमाको मुख हेर्न चाहिँ म माइत जान पाउनु पर्यो।
पर्यो पर्यो, आमाको मुख त हेर्नै पर्यो नि। अब अहिले आएर मैले आमाको मुख हेर्छु भन्दाखेरि पाउँछु मैले? जाऊ बुहारी जाऊ, तिमी जाऊ, आमाको मुख हेर्नु जाऊ।
ए काका, बलिरहेको आगोमा घिउ थप्ने काम नगर्नु त। बागमतीको दिदीबहिनी जतिको देखाइसले हुनुलाई अहिले पनि 3 लाख रुपियाँ चाहिन्छ। म त्यत्रो पैसा कहाँ ल्याउने?
त्यो त तैँले बिहा गर्न अगाडि सोच्नु पर्छ। बुहारी तिमी माथि जानै पर्छ, माथि जाऊ। मलाई पुग्यो। बुहारी माथि चाहिँ जाऊ है, जाऊ, जसै पनि जानुपर्छ।
बागमती, जीवनभरि दुःख सुखमा साथ दिने भएर नै जीवन साथी भनेको। तिमीले त मेरो कुरा बुझ।
के चाहिँ बुझ्नु, के चाहिँ बुझ्नु, कति बुझ्नु, कसको कुरा बुझ्नु? तिमीले मात्र बुझ्ने अनि मलाई चाहिँ मेरो इच्छा मेरो आकाङ्क्षा जिन्दगीभर तिमीहरूकै सेवा गरेर बस्नुपर्ने। खान्न म तिमीहरूको खानासाना, तिमीहरू नै खाऊ।
ल बागमती, बागमती, ल रिसाएर पो गइहाल्यो त। हाम्रो घरको बुढाबुढीलाई झगडा गराउने त यही कुमिने काका हो के? हेर यत्रो भारले लिएर आएर झन् मजाले खुवाउला भनेको झगडा मात्रै परे।
बिहान 10 बजे म घर आउँछु छोरी भनेर फोन गरे मान्छे अहिलेसम्म आउँदैन यार। रातिको 10 बज्न आँटिसक्यो, न बा आउँछ न एकल फोन आउँछ। बिहानदेखि कुर्दा कुर्दा आँखै तोताइसक्यो यार। यो बा आँखा यत्र टोलले बोलायो भने त फेरि छिमेकीहरू सबै शत्रु हुन्, यत्र यत्र आँखा पल्टाउँछन्। के चाहिँ गर्ने होला त जति झन् बा आएपछि टन्न खाउँला गफ गरौँला भने बा नै आएन। एक्लै खाउँ भने खान नै मन लाग्दैन, नखाउँ भने यहाँ पेट कस्तो क्वाइँ क्वाइँ कराइरहेको छ। के चाहिँ गर्ने होला त यार। जान्छु भातसात खाएर सुत्छु, बोलाएपछि ढोका खोलिदिउँला।
आज चाहिँ घरभित्र नजाउँ होला, ज्यान रहे जवान रहे, यतै सुत्छु, बरु भोलि भने देखा जाएगा। यार।
लाएर बागमती त घुर्की लाएर आएर सुतिसकेछ। बागमती, बागमती, होइन किन रिसाएर सुतेको? झन् बुढी रिसायो, तरकारी मिठो भएन भनेर भाले लिएर आएर काटेको, आफ्नै बुढी चाहिँ रिसाइरहेछ। बागमती नरिसाउ न, जाउँ न अलिकति तातो खाउँ।
खान्न म, तिमीहरूकै सन्तान खाएर अगा।
लो नखाने, अब नखाएदेखि के कर लाउनु त, खाउ भने हुँदै हो। आफ्नो त पेट भरिहाल्यो, सुत्दिने हो म त। आइया, होइन के गरेको, एक्लै सुत्नु म?
अँ एक्लै सुत्नु, आज मात्र होइन, भोलि मेरो आमाको मुख हेर्ने व्यवस्था मिलेन भने जिन्दगीभर तिमी एक्लै सुत्नु पर्ला।
ए हाम्रो काका नै भडुवा के, अब उसको बुढी भए पो बुढी रिसाउँदाखेरि फकाउनु कति गाह्रो हुन्छ भन्ने कुरा थाहा हुन्थ्यो। काकाको कुरा मनमा लिने होइन के बागमती, बुढाबुढीको सम्बन्ध भनेको नङ र मासुको जस्तो हुनुपर्छ।
जे जे हुनु पर्यो नि होला, तर मलाई भोलि जहाँबाट हुन्छ जसरी हुन्छ आमाको मुख हेर्न पाउनु पर्यो।
ए भनेपछि तिम्रो माइत जाने माग पुरा नभइन्जेलसम्म तिमीसँगै सुत्नु नपाउने भएन त?
हो,
आहा कति सजिलो हो। ठिक छ, म सुत्ने बन्दोबस्त मेरो आफै गर्छु।
जेसुकै गर।
शरीर बुढाबुढीहरू ढोका वाङ्ग पारेर सुतेछ। ओ शरीर, तँ यहाँ के गरेर बसिरह? जा आफ्नो ओछ्यानमा गएर सुत।
कहाँ सुत्नु नि, उहाँ बागमती बाघ फुले चाहिँ फुलिरहेछ। भोलि आमाको मुख हेर्ने दिन माइत जानु पाएन भने म त सधैँभरि यहीँ सुत्नु पर्ने जस्तो देखाएको छु काका।
अब आमाको मुख त हेर्नु पर्यो नि, यसो व्यवस्था मिलाएर बुहारीलाई माइत पठाइदियो नि त।
अब कसरी व्यवस्था मिलाउने भने बागमती नक्कली सुन लाएर जान्न रे, यति राति हुँदो मैले कहाँबाट व्यवस्था गर्ने?
भनेपछि बुहारीलाई आफ्नो आमाको मुख हेर्नै पर्यो होइन त? ल यहाँ सुन, गहना र मिठाको व्यवस्था म गरिदिन्छु।
साँच्ची हो काका?
हो त नि। कहाँ हिँडेको?
बागमतीले फकाउनु हिँड्यो नि, तपाईँलाई नाता नातिनी खेलाउनु मन छ भने होइन?
यार बा रातभरि घर आएन, कहाँ चाहिँ गएको होला त यो खाना? यो मा सरस्वती, मेरो बालाई के भयो होला त? यो बा, यो बा, यो बा, यो बा, हे असटी, किन यहाँ आएर सुत्या?
ए के भयो?
भित्र सुत्नु परेन? के भयो?
आउनु त हिजो राति नै आएको नि, अब सुतेको छोरीलाई के उठाउनु भनेर म यहीँ सुतेको हो। साँच्चै छोरी, हिजो तिमीले दिउँसो खुकुरी उडाएको थियो रे, किन उडाएको भन्छ?
काट्नलाई नि असटी।
मैले त्यस्तो के अपराध गरेको छु र मलाई काट्नलाई? अब तिमीले मा खोजेर लिएर आयो भन्यो, मैले मा खोज्न सकेन, त्यति त हो नि मैले गरेको गल्ती।
यो भगवानका लीला बा, मैले तिमीलाई काट्नलाई खुकुरी उड्याउँछु होला त काहीँ? मैले त यो औँसीमा मेरो मालाई खुवाउने मिठाईको परिकार काट्न पो उड्याएको त। मैले यो औँसीमा मुख हेर्ने मा पाएँ नि बा, तर तिम्रो लागि सुहाउने बुढी चाहिँ खोज्न सकेन।
के भन्छ यो? खोइ तेरो आमा?
ए यहाँ छ तेरी आमा।
मेरो बुढाको बोलीमा चाहिँ दम छ। नमस्ते आमा। त्यत्रो खाइलाग्दो ज्यान भयो कि मेरी आमा, के साह्रो दुब्लाउनु भएछ? तपाईँलाई के पिर पर्यो आमा?
ल ल धेरै चेपारो नगर्स, सधैँ एकै नासको हुनको लागि बाटोमा राखेको शालिग हो र अन्न पानीको शरीर हो, तलमाथि त भइहाल्छ नि।
जे होस्, आज म धेरै खुसी छु बुढो। आजको दिन सात कोस पारीबाट छोरी चेलीहरू आमाको मुख हेर्न आउँछन्, तर मेरो बुढोले त मेरो घरमै आमालाई ल्याइदियो। Thank you so much मेरो कान्छो बुढो।
अब आमाको मुख हेर्ने भनेर हेरिरहने मात्रै होइन होला नि त, आमालाई बसाएर सरसम्मान गरेर मिठाई सिठाई पनि खुवान बासी भात।
ए साँच्ची त आमालाई धेरै पछि भेटेर होला मेरो दिमागले त केही पनि काम गरेको छैन। आमा, ए आमा, आमा धेरै गाह्रो गरी आउनु भएर हो कि क्या हो, भुल्नु नै हुन्न त। कि बुढा तिमीले के भन्यौ?
के भनेर मैले के पनि भनेको छैन। मैले के भनेको छु त आमा?
आज त सबैजनाले आमा खुवाउने औँसीमा फेसबुकमा फोटो खिचेर हाल्छन्, झन् मेरो त आमा घरमै आएकी छिन्। ए बुढा ल फोटो खिच्देऊ त।
ल
आमा यता हेर्नु त, के हो यो? को हो यो?
तेरो हजुर आमा।
यस्तो खानै नपाएको हुटिट्याउ जस्तो कहाँबाट उठाएर लिएर आयो? यो इन्द्र कमललाई थाङ्नामा सुताउन खोज्ने तिमीले? नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ। तिमी जस्तो भ्यागुतेको घरमा म एकछिन पनि बस्दिनँ।
देख्यो बागमती, घरमा अभिभावक भएपछि सबै कुराको बन्दोबस्त गर्छ। तिमी पो मसँग माइत जानु दिनु लागेन भनेर झगडा गरिरहेको थियौ त।
अनि मलाई के थाहा त यसरी सबै बन्दोबस्त गरेर माइत पठाउनुहुन्छ काकाले भनेर।
ल अब मैले चाहिँ आमालाई भेट्न आउनु पाइनँ, नरिसाउनु भनिदियो है। ल बाबु, ल जाऊ है, बाई।
बाई।
धन्न काका हुनुहुन्थ्यो र बागमतीको चित्त बुझाएर पठाइयो। काकाको व्यवहार जे जस्तो भए पनि कहिलेकाहीँ चाहिँ काम लाग्छ।
बा के भयो, मा हेर्न जाने हुने होइन? ल होइन गोथा
कहाँ जाने? ए नल्याउनु मा ल्याइसकेपछि मेरो कोठामा नरहेर कहाँ गोठामा लगेर राखेको त?
हेर नि त्यहाँ असटी बढी बोलेको, तिमी जस्तो होटिया हेरेर त्यो एउटा माटो खोज्न सकेन, ढुन्न मैले खोजी भन न, जहाँ राखेँ नि राखेँ त मैले, आउन हेर्नु जाउँ। अच्छा के त आएको
कसको बुढीलाई मा बनाएछ यसले? अब नल्याउनु मा ल्याइसकेपछि मलाई नि काम लाग्ने मा ल्याएको भए हुने। कसलाई मा भन्ने भनेर हिँडेको हो यो? यो बुढेसकालमा एउटा मलाई साँच्चीकै मा खोटिएको भए हुने। कहाँ लान्छ फेरि यसले?
बा? अब मैले आफ्नो माको दुधको स्वाद कस्तो हुन्छ भन्ने त थाहै पाएन है। जबदेखि मैले थाहा पायो तबदेखि यही गाईको दुध खाएर हुर्केर बढेर यत्रो भयो, त्यही भएर मेरो लागि त गाई नै मा होला।
के गरे बुने तैँले यो मा भन्ने त्यो पवित्र शब्दलाई तिमीले बुझेकै रहन्छ। आज आमा खुवाउने औँसीको दिन आमाको नाम लिँदा पनि मन कति आनन्द आउँछ। आमा भन्ने शब्द तँलाई थाहा छ कति पवित्र छ?
त्यही थाहा भएर त त्यो नामलाई अझ पवित्र बनाऊ भनेर खोज्या नि बा। आमा त नाम मात्रै पवित्र, गाई हेर त, गाईको त नाम पनि पवित्र, दुध पनि पवित्र, मुठ पनि पवित्र। अझ
आहा, तिमीले कस्तो राम्रो कुरा गर्यौ भाइ। आज मलाई तिमीले तिम्रो आमा मात्रै होइन, मलाई मेरो आमा पनि चिनाइदियो तिमीले। गाई त मेरो आमा हो नि, मेरो मात्रै आमा हो र सबैको आमा हो। त्यही भएर त गाई राष्ट्रिय जनावर हो।
देख्यो त असटी कुन बाटो छु म।
हो रहेछ।
ल ल त सर्लक्क गाईलाई पूजा गर्ने हो, सर्लक्क खाने हो नि। ल्याउ त सब दिने हो त्यसका लाउनु, ए स्याउ पनि खानु ल, लाउनु
ल केरा पनि देऊ। भरे त गाईले पनि दुध पनि गुलियो दिन्छ होला।
ल, आशीर्वाद पनि पाउँ मैले। बा मेरो बिहे कहिले गर्ने?
त्यो मेरो गरेपछि गर्ने।
नमस्कार। नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा हाम्रो हर्के हल्दार टेली सिरियललाई विज्ञापन गरेर विज्ञापन दिनुहुने विज्ञापनदाता र सम्पूर्ण दर्शक श्रोताहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।